दर्शकवृन्द नमस्कार, एबीसी वाचमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी एबीसी वाचमा नेपालको पछिल्लो घटनाक्रम, राजनीतिक घटनाक्रमसँगै पछिल्लो समय हिजोसम्म मात्रै नेपालका राजनीतिक दलहरू चुनावमा होमिएका छन्। उनीहरूले बन्द सूची निर्वाचन कार्यालयमा बुझाइसकेको अवस्था र नेपालमा पछि जेनजी आन्दोलनपछि निर्वाचनको म्यान्डेट पाएको सुशीला कार्की, प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको सरकारले यति बेला चुनाव गराउने वातावरण बनाउँदै गर्दाखेरि केही दलहरू चुनावमा हुँदैन, चुनावमा जानु मिल्दैन, हामी चुनावमा जाँदैनौँ भन्दै गर्दाखेरि पछिल्लो समय निर्वाचन कार्यालयमा बन्द सूची उम्मेदवारहरूको समानुपातिक तर्फको उनीहरू निर्वाचनमा होमिएको अहिले अवस्था छ भने अब देश निर्वाचनमय बनिसकेपछि पछिल्ला समय समानुपातिक तर्फको निर्वाचनमा उम्मेदवारको सूची बुझाउँदै गर्दाखेरि धेरै दलहरूले उम्मेदवारको सूची बुझाउँदै गर्दा केही दलहरू विवाद बनेका छन्। उनीहरूले आफन्तवाद नातावादमा घेरिएको अवस्था छ भने यति बेला नेपाली कम्युनिस्ट पार्टी अहिले यो बन्द सूची हेर्दाखेरि उनीहरू विवादरहित बनेको देख्न सकिन्छ अन्य पार्टीहरूभन्दा। र यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ एकदम नेपाली राजनीतिलाई नजिकबाट निहाल्नुभएका बुद्धिजीवी र उहाँ नेपाली कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ, डाक्टर मित्र परियार हुनुहुन्छ। उहाँलाई एबीसी वाचमा स्वागत छ।
यो अवसरको लागि धन्यवाद।
जस्तो मैले यहाँ भने जस्तै अहिले पछिल्लो समय तपाईँहरू निर्वाचनमा होमिसक्नु भएको छ। निर्वाचनमा होमिँदै गर्दाखेरि हिजो मात्रै तपाईँहरू सबै पार्टीहरूले बन्द सूची बुझाउँदै गर्दाखेरि तपाईँको नाम पनि बन्द सूचीभित्र छ र हुँदै गर्दाखेरि केही दलहरू विवाद रहित बन्न सकेनन्, आफन्तवाद र धनीमनी व्यक्तिहरूमा प्रवेश गरे भन्ने सुनिन्छ।
छ हजुर।
यसलाई कसरी हेर्नुभएको छ यहाँले?
हजुर, हुन त अर्काको दलको कुरा गऱ्यो भनेदेखि त्यत्तिकै आक्रमण गरेको भन्ने सोच्न पनि सक्छन् मान्छेहरूले, तर अब समग्र देखिएको विषयलाई त बोल्न पाइयो र म एउटा विश्लेषक पनि हो, अभियन्ताको पृष्ठभूमिबाट आएको, पार्टी राजनीतिमा त भर्खर भर्खर प्रवेश हो र जो कोहीले पनि हेर्दाखेरि विशेष गरी रासपाको नेतृत्वमा जुन खालका मान्छेहरू समेटिएको छ त्यसले शोभा दिएन र त्यसले के पनि देखाउँछ भने कथित नयाँ जेनजी आन्दोलनपछि उदाएका भनिएका सुसंस्कृत राजनीति गर्छौँ भन्नेहरू उनीहरू उदाङ्गिएको हो कि जस्तो लाग्छ मलाई।
जस्तो समानुपातिक भनेको त्यहाँ संसदमा आवाजविहीनहरूको आवाज बनिदिनु पर्ने, त्यहाँ पुग्न नसक्ने मान्छेहरूलाई संसदमा त्यहाँ ल्याउनु पर्ने जुन प्रायोरिटी राखेर कोटा छुट्याइएको थियो त्यसको त एकदम निर्मम हत्या गरियो नि त्यो
यस, हत्या गरियो, दुरुपयोग भयो र यसमा फेरि नेपाली काङ्ग्रेसलाई पनि जोड्नुपर्छ, पुरानो भनिएको पार्टीमा पनि, भलै म यो नयाँ र पुरानोको परिभाषा डिस्टिङसन मान्दिनँ, तर नेपाली काङ्ग्रेसले पनि अलिकति नहुने कामै गरेको छ के अरे, इस्टाब्लिस्डहरू, ठुला ठुला फिगरहरू, पूर्व सांसदहरू ल्याएर हालिदिएको रहेछ।
त चुनावै लड्दैन भनेको मान्छेलाई पनि ल्याएको छ।
सबैभन्दा झुर, सबैभन्दा नराम्रो चाहिँ रवि लामिछाने नेतृत्वको पार्टीले नै गरे हो भन्नुपर्छ। र हुँदाहुँदै त म पहिला पहिचानवादी मोर्चामा पनि थिएँ, डाक्टर महेन्द्र लावती जो अमेरिकाको फुल प्रोफेसर भएर रिटायर भएर आउनुभएको, उहाँलाई पनि अब सोध्दै नसोधी कुलमानसँग मिलेर समानुपातिकमा हालिदिएको भन्ने कुरा छ। र कुलमानजी आफैले पनि भान्जी ससुरा राखेको भन्ने कुराहरू आउनु लजास्पद होइन र? किनभने भने कुलमानजी त नयाँ खेलाडी हो नि, कर्मचारी पृष्ठभूमिका, र म चाहिँ काबिल नेता हुँ भनेर देखाउनु पर्ने जुन थियो, पहिलो गाँसमै ढुङ्गा लाग्यो जस्तो भयो।
उनीहरू त यो भदौ 23 र 24 गते नेबो बेपीदेखि लगेर तपाईँको भ्रष्टाचार भयो र सरकारले सुशासन दिन सकेन, मुलुक भ्रष्टाचारमा व्याप्त भयो र नेपालमा आम नागरिक अथवा युवा पुस्ता बस्न नसक्ने अवस्था भयो भनेर जेनजी आन्दोलन भयो र सामूहिक सञ्जाल बन्दको विषय एउटा पनि थियो।
ठिक हो,
त्यो हुँदै गर्दाखेरि उनीहरूको आन्दोलनको अहिले स्वामित्व भनेको बालेन, रवि र तपाईँले भने जस्तै अहिले कुलमानले लिनुभएको छ। उहाँहरूले त्यो सुशासन दिन नसकेको सरकारले हामी दिन्छौँ भनेर आन्दोलनको म्यान्डेट उनीहरूले लिने, तर हेर्दाखेरि त उहाँहरूको अहिले पहिलो चरणमै त्यो बन्द सूची हेर्दाखेरि उहाँहरू समानुपातिक तर्फको त समानुपातिकको त्यो जुन उद्देश्य मर्मका साथ समानुपातिक बनाइएको थियो त्यो समानुपातिक उहाँहरूले कुल्चिनु भयो,
कुल्चिनु भयो सुरुमै। र यसले त मलाई लाग्छ उहाँहरूको समर्थकहरू पनि सशङ्कित हुनुभएको छ। हेर्नुहोस् त, जेनजीकै युवाहरूले कति आवाज उठाइराख्नु भएको छ, विरोध गर्नुभएको छ त।
विरोध गरिरहनु भएको छ अहिले।
रामजी राम जस्ता होनहार युवाहरूले विरोध गर्नुभएको छ। यो त के भने क्लस्टरहरू जो छुट्याइएको थियो त्यो त सामान्य अब रुलका कारण फलो गरेकै होलान्, तर त्यहाँ चाहिँ गण्यमान्य होइन धनाढ्यहरू, अब ठुला कलाकारहरू, अब यसबाट त मैले ड्याममै यही हो भन्न त सक्दिनँ, तर पैसाको पनि खेलो थियो कि त्यसकै लागि पो हो कि, या ठुल्ठुला परिचित अनुहारहरू राख्यो भने धेरै भोट आउँछ भनेर पो हो कि। तर जे उद्देश्यले जसरी गरेको भए तापनि यो गलत भइरहेको छ। यसले विशेष गरी पार्टीमा होस्, राजनीतिमा होस् वा सामाजिक अभियानमा होस्, लामो समय डेडिकेटेड भएर लागेका इमान्दार कार्यकर्ताहरू, अभियन्ताहरूलाई चाहिँ एक प्रकारको अन्याय नै गरेको छ। यसका विरुद्ध त आवाज उठाउनै पर्छ सबैले।
यो पटक हेर्ने हो भने पुराना पार्टीमा पनि तपाईँहरूको अलिक नयाँ बनेको पार्टी हो, पुरानै पार्टी त पुरानै हो, उहाँहरू सबै नेताहरू पुरानै हुनुहुन्छ, जान्ने बुझ्ने सबै हुनुहुन्छ। त्यो पार्टी मात्रै नयाँ नाम मात्रै नामाकरण नयाँ भएको। नेपाली कम्युनिस्ट पार्टी यति बेला यो विवादबाट अलिकति मुक्त भएको।
हजुर हजुर, अब त्यो म त्यहीँ छु र मेरो पनि नाम छ भन्दैमा मैले प्रोटेक्सन गरेको होइन। जो कोहीलाई पनि अहिले लागेको छ, सबभन्दा बुद्धिमानी छनौट प्रक्रिया चाहिँ वास्तवमा नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको नेतृत्वमा उहाँहरूले नै गर्नुभएको रहेछ नि त, छर्लङ्गै छ नि त। पहिलो कुरा त सबै नयाँ अनुहार, दोस्रो कुरा लामो समय सङ्घर्ष गरेका र म जस्ता नवप्रवेशी अभियन्ताहरू पनि यो सम्मिश्रण गरेर लग्यो भने त्यो भयो। म जस्ता मान्छे आएपछि के हुन्छ भने त्यहाँ फ्रेस ब्लड आउँछ क्या, नयाँ ताजापन आउँछ। मैले त्यो अघि नै अनुरोध गरेको थिएँ, नयाँ र पुरानोको डेफिनेसनमा जानुहुन्न कि मलाई एकदमै यो डेफिनेसनमा मलाई चाहिँ आपत्ति छ। किन भन्नु होला भने अमेरिकाको डेमोक्रेटिक पार्टी 193 वर्ष भयो, त्यहाँको रिपब्लिकन पार्टी पनि 191 अरे हेर्नुहोस्, अनि युकेको कन्जर्भेटिभ पार्टी त्यस्तै 190 हाराहारीमा छ र अर्को पार्टी चाहिँ नि 125 छ। भनेपछि पार्टी पुरानो हुँदैन क्या, तर उनीहरूले कसरी त्यसलाई जगाइराख्छन् त। फेरि त्यहाँ पनि जस्तै भनौँ अमेरिकामा युकेमा पनि 393वटा पार्टीहरू दर्ता छन्, तर जहिले पनि कम्पिटिसन लेफ्ट एन्ड राइटको दुइटाको मात्रै हुन्छ, कन्जर्भेटिभ र लेबरको मात्रै हुन्छ। र उहाँहरूले त्यसलाई चाहिँ समय सापेक्ष त्यसलाई चाहिँ पुनर्ताजगी रेजुभिनेट भन्छ, त्यो कसरी गर्दै जान्छन् भने म जस्तै मान्छेहरू ल्याएर, होइन, पुरानो पनि चाहियो र नयाँ पनि चाहियो, यो दुइटैको सम्मिश्रण गर्दै र नयाँको जोस जाँगर, पुरानोको लेगेसी, अनुभव, इतिहास, त्याग, बलिदान, त्यसलाई राम्रोसँग संयोजन गरेर लान सक्यो भने राम्रो हुन्छ। त्यस हिसाबले नेपाली कम्युनिस्ट पार्टीले यो चाहिँ समानुपातिक छनौटमै एउटा चाहिँ शानदार प्रस्तुति भन्नुपर्छ क्या यसलाई, पर्फर्मेन्स। किनभने प्रचण्डमाथि त्यहाँ त दबाब त चौतर्फी थियो होला, प्लस हामीले बिर्सिनुहुन्न कि त्यहाँ झलनाथ खनालजीहरू, माधव नेपालजीहरू, त्यहाँ त त्यो त पार्टी पूर्ण रूपमा चाहिँ स्ट्रिक्ट एउटा पार्टी बन्नै त बाँकी छ, हो कि होइन? कति धेरै ग्रुपहरू जोडिनु भएको छ, तैपनि यसरी मिलाउन सक्नु यो महान काम हो।
यो अहिलेको संयोजक भनिन्छ त्यो पार्टीको अहिले होइन, प्रचण्डजी हुनुहुन्छ, उहाँले यो एकदम बुद्धि विवेक पुऱ्याउनु भएको हो।
हजुर, प्रचण्डजी हुनुहुन्छ, हो, मिलाउनु भएकै हो नि त। हो, तपाईँ आफै भन्नुहोस् त, कतिवटा 16-17वटा कतिवटा चाहिँ जोडिएका छन्, अझै जोडिने क्रम बाँकी छ। ती सबैलाई चित्त बुझाएर नयाँ अनुहार ल्याउन सक्नु होइन त।
यसले गर्दा पनि तपाईँहरूलाई अब प्रत्यक्ष चुनावमा जाँदाखेरि पनि सहयोग पुर्याउँछ।
It will, त्यसले सहयोग पुर्याउँछ। र फेरि पनि त्यही कुरा हो, म जस्तै मान्छेलाई अगाडि बढाएपछि मैले आफ्नै कुरा गर्नु पर्दैन।
जस्तो उहाँहरूले यो अहिले समानुपातिक छान्दाखेरि जुन बन्द सूची बुझाउँदाखेरि जुन हिसाबले छान्नुभयो उम्मेदवारहरू, अबको प्रत्यक्षमा निर्वाचनमा पनि यस्तै उम्मेदवार छानिदिनु भयो भने पार्टी राम्रो बन्छ।
हो, यसरी नै छान्नुभयो भनेदेखि पार्टीलाई सजिलो हुन्छ, पार्टीको लागि क्याम्पेन गर्नलाई सजिलो हुन्छ, होइन? अनि नयाँ र पुरानो भनेर हल्ला गर्नेहरूलाई पनि सजिलो हुन्छ। र ओभरअल त फेरि पनि के भन्दाखेरि जब हामी चुनावी मैदानमा जान्छौँ एकदमै ध्यान दिनुपर्छ। अहिले सोसियल मिडियामा धेरै हल्ला भएको छ, रातारात हिरो हुने। पौराणिक कथामा त थियो होला कुनै भगवान् चाहिँ नि मान्छेको रूप लिएर फट्ट यहाँ आएर चमत्कार गर्ने भन्ने थियो होला, तैपनि त्यो रामकृष्ण पनि मान्छे चाहिँ जन्मिएर हुर्केर गर्नु पढेर गर्नु पर्थ्यो होइन। र राजतन्त्र भएको देशमा पनि बाउ राजा हुन्जेल छोराले चाहिँ सिक्छ, इन्टर्नसिप जस्तो गर्छ। चाइनामै भन्नुहोस्, चाइनाको कम्युनिस्ट पार्टी अरू पार्टी त छैन, तर त्यहाँ पनि पहिलो दर्जाको दोस्रो दर्जाको नेतृत्वको चाहिँ ट्रेनिङ हुँदै हुँदै जो अब्बल दर्जाको हुन्छ, जसले राम्रो पर्फर्मेन्स गर्छ उसले गर्दै जान्छ। तर यहाँ त अहिले के परिस्थिति आयो भने अब नामै लिनु पर्दाखेरि झ्याम्म चाहिँ बालेनजी आउने अरे होइन, जसले अहिलेसम्म अब मोबाइलका आधारमा ठ्याक्कै नेता बन्ने अरे, प्रधानमन्त्री नै भनिसक्नुभयो।
होइन, सामाजिक सञ्जालले नेता बनाइदिनु लाग्यो यहाँ त।
अनि मलाई झसङ्ग लाग्छ, डर लाग्छ क्या, हु is Balen, चिन्न त पऱ्यो नि त, यसरी अन्तर्वार्ता हुनु पऱ्यो, उहाँको विचार भिजन दर्शन बुझ्नु पऱ्यो। र दोस्रो कुरा, कुनै पनि मान्छे जन्मजातै सबै क्वालिटी लिएर आएको हुन्न। जस्तै म पनि पार्टी पोलिटिक्समा नयाँ हो, मैले पनि सिक्दै जानुपर्छ, त्यस्तै गरी उहाँले पनि सिक्दै सिक्दै जानुपर्ने होला नि त, इन्टर्नसिप लिँदै जानुपर्ने होला नि त। त्यो उहाँले गर्नुभएको छैन नि त। त्यसो हुनाले अब चाहिँ म जनताहरूलाई पनि तपाईँको यो पपुलर प्रोग्रामबाट के अनुरोध गर्छु भने अबदेखि नेपाली जनताहरूले चाहिँ मोबाइलले होइन मनले सोच्नुपर्छ, मोबाइलले होइन क्या। यो पपुलिजम छ नि, हावाहुरी, त्यसमा लाग्नु हुँदैन।
जस्तो यहाँले भने जस्तै मोबाइलबाट हाम्रो त्यो अहिले प्रविधिबाट नेता छानिँदाखेरि प्रविधिलाई प्रयोग गरेर उहाँ हाम्रो नेता उहाँ नै हो भन्ने जुन भाष्य बनाइन्छ। अब सेलिब्रेटी तपाईँको सामाजिक सञ्जालमा पपुलर छ भने त्यसलाई सेलिब्रेटी त्यो नेता बनेर आम नागरिकको गुनासो, आम नागरिकको आफ्नो नेपाली नागरिकको इच्छा आकाङ्क्षा के छ, उसको त्यहाँ कुन अवस्था छ, नागरिकको हैसियत के छ, त्यहाँ कुन शिक्षा स्वास्थ्य के चाहिएको उसले त्यहाँ अनुभव गर्न सक्दैन।
भयो नि भयो,
ऊ सेलिब्रेटी सामाजिक सञ्जालको भनिदिन्छ, उसलाई समग्रको थाहा हुनसक्छ, ग्रासरुटको समस्या थाहा छैन।
हो,
यसरी नेता बनाउनलाई ग्रासरुटबाट तपाईँहरू जस्ता आएका व्यक्तिहरू, समाजमा भिजेका व्यक्तिहरू यसरी तपाईँहरू अगाडि बढिदिनु भयो भने समग्रमा देशको विकास गर्न अथवा तपाईँ राजनीतिलाई अझ यो भनिन्छ पछिल्लो समय राजनीति भएन, पुराना दलहरूले बिगारे, पुराना राजनीति नेताहरूले बिगारे भन्दै गर्दाखेरि तपाईँहरू जस्तो मान्छे आइदिनु भयो भने त त्यो राजनीति बिगारे भन्ने एउटा सबक हुनसक्छ नि,
हजुर हजुर हजुर, हो नि। अनि त्यो हो, सही भन्नुभयो हजुरले। यहाँ त कस्तो भएको छ भने नि, म एउटा कथाको रूपमा तपाईँलाई भन्छु क्या। तपाईँ एउटा ठुलो बसमा यात्रा गरिराख्नु भएको थियो होइन, अनि सबै चाहिँ त्यो उसले प्यासेन्जरहरूले देखे कि सबभन्दा आकर्षक व्यक्ति त तपाईँ हुनुहुँदो रहेछ है, सबैलाई हँसाउने, सबैसँग रमाइलो गर्ने, राम्रो गर्ने, ह्यान्डसम पनि, यङ पनि, सबै तपाईँलाई देख्यो। र त्यो सबै प्यासेन्जरहरूले के भन्यो भने ड्राइभर गाडी रोक, सिटबाट निस्की, अब यो मान्छेले चलाउँछ भनेर सिटमा लगेर राख्थ्यो भने त्यो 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 गाडी अगाडि बढ्छ। तपाईँ साँच्चै नै गाडी चलाउन सिक्नु भएको थियो, बस चलाउने अनुभव थियो भने त जाला, होइन भने त डिजास्टर हुन्छ हुन्न।
होइन? सिके भने त त्यो सिकेको रहेछ भने त पहिलोचोटि चलाउँदा दुर्घटना हुनसक्छ।
यहाँ त अहिले पहिलोचोटि त्यसलाई गाह्रै पर्छ, कुन डिजाइनको बस होइन, पहिला तपाईँ कार मात्रै पो चलाउनुहुन्थ्यो कि ठुलो सानो सबै कुरा हुन्छ नि त। त्यस्तै हुँदैन भने क्या, यो त देश चलाउने कुरा, देश चलाउने ड्राइभिङ सिटमा त्यसलाई राख्दै हुनुहुन्छ जसले चाहिँ मोटरसाइकल पनि चलाउन सक्छ सक्दैन हामीलाई थाहा छैन, we don't know होइन। त्यसो हुनाले एकदम यस्तो खालको जोखिम लिनु हुँदैन। अब जनताले कुल माइन्डले, ठन्डा दिमागले, मन र मुटुबाट सोच्नुपर्छ र नयाँ दल र पुरानो दल, पुरानो भनिएको दल जम्मै खत्तम भन्नु हुँदैन। र
होइन, दलहरू ठिक छन् ठिक छैनन् भन्नु हुँदैन त, कि दल व्यक्तिहरूमा जानुपर्छ।
दलको मान्छेहरू ठिक, व्यक्तिहरू कोही खराब भयो होलान्,
व्यक्तिहरू कोही होला खराब होला, कोही व्यक्तिगत रूपमा व्यक्तिको आक्षेप लाउँदाखेरि ल के होला, तर दलहरूलाई जोड्दाखेरि समग्र पार्टीलाई समग्र नेताहरूलाई जोड्नु चाहिँ गलत हो।
हो हो हो। जस्तै अहिले म झन् अझ नजिकबाट प्रचण्डजीलाई चिन्दै आएको छु, उहाँसँग गएर जो कोही भेट्नुहोस्, उहाँमा नेतृत्व क्वालिटी छैन, उहाँले हाम्रो कुरा कति गहनसँग सुन्नुहुन्छ होइन, अनि होला उहाँको वरिपरिका मुनिकाले मिस्टेक गरे होला भनेर ल प्रचण्ड खत्तम भन्न त भएन नि त। अनि प्रचण्ड खत्तम भने राम्रो चाहिँ को हो? ल उहाँलाई निकालिदिउँ न त, कसले चाहिँ त्यो सिटमा बसेर पार्टीलाई देशलाई त्यही अनुसार हाँक्न सक्छ त? क्षमता चाहियो। क्षमता बनाउँदै होलान्, उनको पछि पछिका नेतृत्वहरू बन्दै गए होलान्, बिस्तारै मेरो पनि पालो आउला, तर समय लाग्ला नि त, सिक्नु पऱ्यो नि त, इन्टर्नसिप गर्नु त।
केही कुरा त सिक्नु पऱ्यो नि, पुरानोको अनुभव सिक्दै जानु पऱ्यो।
र यतिसम्म पनि हो कि फेरि म आम जनतालाई अनुरोध गर्न चाहन्छु, जस्तै डाक्टर, चिरफार गर्ने डाक्टर, हेर्नुहोस् त, मुटुको चिरफार गर्ने डाक्टरले कलेजोको गर्न सक्दैन, कानको गर्न सक्दैन, आँखा गर्न, एउटै हो नि त शरीर त, ऊ त सर्वज्ञ हुनुपर्ने शरीर जब त उसले त कण्ठै पारेको छ, जता नि कैँची लाउन सक्छ भन्ने हुनुपर्नेमा त्यो पनि हुँदैन नि। कति वर्षको ट्रेनिङ दिनुपर्छ अनि देश चलाउन, अनि यहाँको सामाजिक जुन विकृति विसङ्गतिहरू, छुवाछुत विभेद, लैङ्गिक विभेद, क्षेत्रीय विभेद, यो सबै चिरफार गर्न अनि अनुभव, ज्ञान, सिप, राजनीतिक त्यो दक्षता चाहिन र त्यो हो। त्यसो हुनाले यो सबै के हो भने मैले कहाँ इङ्गित गरेँ भने नयाँ खोज्ने त्यो
नाउँमा
दाउमा अथवा प्रयत्नमा तपाईँले जो पाए त्यसलाई झ्याप्पै ल्याइहाल्नु हुँदैन। यदि उसले स्टेट क्राफ्ट भन्छ कि त्यसलाई राज्य सञ्चालन गर्ने सिपलाई कला हो त्यो एउटा, त्यसलाई स्टेट क्राफ्ट भनिन्छ। स्टेट क्राफ्ट नजानेको मान्छे, देशी विदेशी शक्तिलाई ब्यालेन्समा राखेर जान नसक्ने मान्छे मोबाइलबाट फ्याट आएर शासन गर्यो भने यो देश त झन् तहस नहस हुन्छ। त्यसको युक्रेन, यस, युक्रेनमा एउटा टिभीको हिरो थिए, प्रेसिडेन्ट भएर खेल्थे त्यहाँ, ढ्याक्क ल्याएर चाहिँ राष्ट्रपतिको रूपमा राखिदिएको थियो, उसले ब्यालेन्स मिलाउन सकेन।
यसको उदाहरण हामी युक्रेन लिन सक्छौँ।
र किनकि रसियाले जहिले पनि भनेको थियो कि नेटो मेरो शत्रु हो, रसियाकै विरुद्ध, युएसएसआरकै विरुद्ध नेटो सैनिक अलायन्स बनाएको हो।
छिमेकीले आक्रमण गर्यो,
र मेरो पेरिफेरीमा जोसुकै बाघले पनि सिंहले पनि मेरो क्षेत्राधिकारमा, मेरो एरियामा अर्को शत्रु पक्ष नआओस् भन्ने हुन्छ। रसियाले जहिले भनेको थियो मेरो सुरक्षाको लागि युक्रेनको ठुलो बोर्डर छ, त्यो बोर्डरमा तिमीले नेटो ल्याउन पाउनु, म असुरक्षित हुन्छु भने थियो। अघिल्ला राष्ट्रपतिहरूले ब्यालेन्स राखेका थिए, यो स्टेट क्राफ्टै नजाने मान्छेले झ्याप्पै पश्चिमाको उक्साहटमा अनि चाहिँ एकदम नेटोको मेम्बर हुने भनेर लगाइदियो। अहिले हेर्नुहोस् त झन्डै 15 लाख युक्रेनियनहरूको ज्यान गइसक्यो। अब हुँदा हुँदा शान्ति सम्झौता हुन लागेको छ, 1/3 युक्रेनको भूभाग त गुमाउँदैछ।
भूमि गुमाउँदैछ।
भन्छ के नेपाल त्यस्तै त्यस्तै हालतमा पुग्ने हो? यो कुरा एकदमै गम्भीर भएर आम नागरिकले यो बारेमा सोच्नुपर्छ।
यो आम नागरिकले बुझ्नुपर्ने कुरा हो।
मैले आफ्नो पार्टीको लागि मात्र भने होइन कि
किन भन्दाखेरि अहिले तपाईँले भने जस्तै नेपाल मुलुक एउटा सार्वभौम सत्ता मुलुक, एउटा यो मुलुकलाई त प्रधानमन्त्री बन्दै म यो बन्छु, यो भागभन्डा गरेर चुनावमा होमिएका छन्।
हो, दुर्भाग्य
यसरी होमिनु पनि दुर्भाग्य हो, किनभने उहाँहरू परीक्षण हुन बाँकी नै छ, उहाँ जनताबाट अनुमोदन हुनु पर्यो, आएर त्यसपछि तपाईँको संसदीय दलको नेता हुनु पर्यो, त्यसपछि प्रधानमन्त्री हुनु पर्यो।
हो। यस यस त्यसो
प्रधानमन्त्री हुनलाई पनि पहिलो दोस्रो पार्टी हुनु पर्ला, तेस्रो चौथो पार्टी बनेको हाम्रो इतिहासमा छैन, होइन?
पर्ला हो। त्यही माथि मैले के थपेँ भने हामी त कथित तल्लो जातको हो, हेपिएको दमनमा परेको र तल्लो वर्ग छन् धेरै यहाँ।
यस्तो
अनि भावी प्रधानमन्त्रीको रूपमा उभ्याइएको बालेन शाहले काठमाडौँको चाहिँ सडकमा ठेला व्यापार गरेर खानेमाथि व्यवहार कस्तो गर्नुभएको छ? उहाँले हामीलाई हेर्नुहुन्छ त?
साँच्चै प्रधानमन्त्री बन्नुभयो भने त के गर्नुहुन्छ?
भन्नु के चाहिँ गर्नु होला हौ भन्नुहोस् त तपाईँले। यो देशमा दिनदुखीलाई, गरिबलाई, तल्लो बनेको जातलाई, उत्पीडितलाई के उहाँले हेर्नुहुन्छ होला?
यो मेयर नहुने बेलासम्म उहाँले सबैको आवाज बोल्छु भन्दै गर्दाखेरि मेयर बनिसकेपछि काठमाडौँका महानगरका धेरै जसो सडकमा व्यापार गरेर जीविकोपार्जन गर्ने व्यक्तिहरू, ती व्यक्तिहरू लखटी नै अहिले
यस यस लखेट्यो। किनकि यो किन आपत्तिजनक छ भने म त हेर्नुहोस् अमेरिका पनि पुगेको छु, युके र अस्ट्रेलियामा धेरै बसेँ, त्यहाँ पनि स्ट्रिट फुड सिस्टम हुन्छ, स्ट्रिट मार्केट हुन्छ त्यहाँ। दिल्लीमा हेर्नुहोस् त, दिल्लीमा चोक चोकमा सानो स्टोभ भरेर बालेर पनि मोमो बेचेर पनि कति नेपाली पनि परिवार पालेर बसेको छ क्या। आफ्नै राजधानीमा एउटा सर्टेन कन्डिसनमा होइन, जहाँ पाए त्यही गर्न नदिनु होला, ठिक छ
उनीहरूले पनि साझा पक्ष गर्थे अथवा कति बेला गरिरहेका छन्।
हो, त्यसो गर्थे नि त। यहाँ त के छ, झ्याप्प, त्यो पनि एकदम अमानवीय हिसाबले क्या, झ्याप्प चाहिँ ठेला लिएर महानगरपालिकाले सबै सामान लिएर गइदिने, त्यो कहाँ लगेर बेचे कि आफै खाए त्यो थाहा छैन, तर दिनदुखी के बाँच्न नहुने त्यस्तो प्रवृत्ति हेर्दा मैले ठ्याक्कै आरोप चाहिँ लगाएको होइन, तर बालेन शाह त्यो प्रवृत्ति हेर्दा बालेन शाह पनि एक खालको तानाशाह हो कि भन्ने मलाई खतरा महसुस हुन्छ।
यो महानगरपालिकाको मेयरको कार्यकाल हेर्ने हो भने त त्यो देखियो नि।
त्यो देखियो। र फेरि यहाँ एकदमै
जस्तो नेपाली नागरिकहरूले कसरी पत्ता दिने भन्दाखेरि उहाँले अवसर आउने बित्तिकै छोड्नु हुँदो रहेछ नि त। उहाँले आफ्नो कार्यकाल पुरा नगर्दै अब चुनावमा होमिँदै हुनुहुन्छ, उहाँले आफ्नो कार्यकाल पुरा नगर्दै होमिँदै गर्दाखेरि मुलुक यो काठमाडौँ महानगर बनाउँछु भनेर आउनुभयो नि त, के बनाउनु भयो यो 3 वर्षमा, के गर्नुभयो, आम नागरिकले मूल्याङ्कन गर्नु पऱ्यो नि त्यो त।
that's right त्यो पनि हो। त्यसमा पनि म जाँदै थिएँ, कस्तो भने अब यहाँ के छ भने एउटा पार्क बनायो भने बालेनले बनायो पार्क भनेर हल्ला गरिन्छ, महानगरले बनायो भने त त्यो त होइन। अब त्यो दरबार मार्गमा राम्रो छापेको छ क्या भुइँमा मार्बल इन्डियातिरबाट ल्याएर, त्यो बालेनले छाप्यो भन्छ, कहाँ बालेनको पैसाले गोजीबाट हो, महानगरले गरे हो।
त्यो त महानगर काठमाडौँ महानगरवासीले तिरेको करको पैसा हो नि।
र फेरि म यो पनि अनुरोध गर्न चाहन्छु, ल काठमाडौँ चाहिँ झकी झकाउ बनायो भनेर भन्नेहरूलाई तपाईँ बागमती पुल क्रस गरेर के अरे कुपन्डोलबाट ललितपुर पनि हेर्नुहोस् न त, जाउलाखेलको चोक हेर्नुहोस्, श्रीबाबु महर्जनले चाहिँ केही गरेको छैन, उसले त्यस्तो हल्ला काठमाडौँ भन्दा ललितपुर कति सुन्दर छ भन्नु न, अनि उसले त हल्ला गरेको छैन त भनेपछि हल्लै हल्ला, हावादारी गफ, यो पपुलिजम, साइबर सेनाको माध्यमबाट एउटा जबरजस्त जेलेन्स्की
काठमाडौँमा त राम्रो छ, काठमाडौँमा राम्रो गरेको छ, स्थापित गर्न खोजिँदैछ।
गर्न खोजिएको मलाई शङ्का हुन्छ, डर हुन्छ। मैले कुनै पूर्वाग्रहले पनि होइन, मैले उहाँलाई चिन्नै नपाएर पनि हो कि, र उहाँको जातीय विभेदप्रति पनि उहाँको इच्छा छैन भन्ने कुरा एज एन एक्टिभिस्ट मेरो कास्ट वाच नेटवर्क भन्ने एउटा दर्तै भएको अभियान छ, एनजिओ जस्तो छ कि, त्योबाट हामीले चिठी लेख्यौँ मेयर साहबलाई र भन्यौँ कि सबैले बालेन शाह बालेन शाह भन्छन्, काठमाडौँ बडो सुन्दर बनाइदियो भनेका छन्, तर तपाईँको काठमाडौँमा 60-70% मेरा मान्छे दलितहरू जहाँ ढाँटेर बास बस्न डेरा बस्न बाध्य छन् होइन, यसमा तपाईँको सोचाइ चिन्ता छ कि छैन र यसमा यसलाई समाधान कसरी गर्ने भन्नेमा मेरो पनि हाम्रो पनि केही धारणा छ, 20 मिनट दिनुहोस् न मेयर साहब भनेर चिठी लेख्यौँ। तर त्यो चिठी उनले लात मारे, उनको सचिवालय हामीलाई खेदे, तपाईँ मेयरले कोही भेट्दैन, जाऊ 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 जाऊ। अनि मैले how can I trust him, कसरी विश्वास गर्ने क्या? त्यसो हुनाले मर्निङ सोज the day भन्छ सर, दिनको सङ्केत बिहानीले दिन्छ।
बिहानले गर्छ।
यस, त्यसो हुनाले चाहिँ यसरी यो नयाँ पपुलिस्टहरूको हातमा चिन्दै नचिनेको, जान्दै नजानेको मान्छे, यदि मेरो तर्क गलत हो भने कसैले आएर भनिदियोस् न त, बालेनजीको दर्शन भिजन के हो? बालेन रविहरूले 10 वर्षमा चाहिँ समुन्नत मुलुक बनाउँछु भन्नुभएको छ, त्यसको आधार के हो? कस्तो फ्याक्ट्री कहाँ बनाउनुहुन्छ? ट्रेड, इन्टरनेसनल ट्रेड कसरी गर्नुहुन्छ? चाइना र इन्डिया त बुमिङ छ नि, त्योसँग कस्तो खालको इकोनोमिक कनेक्सन गर्नुहुन्छ र अनि तपाईँले 10 वर्षमा उठाउने?
उहाँको स्पष्ट खाका पनि छैन, सात बुँदे सम्झौतामा केही पनि छैन जस्तो।
केही छैन। के विश्वास
संविधानको विषयमा, सङ्घीयताको विषयमा, आम नागरिकका विषयमा बोलिएको छैन नि त, समानता विषयमा कुनै बोलिएको छैन, बोलेको छैन त्यहाँ।
विषयमा, समानताका विषयमा छुवाछुत मेटाउने कुरा छ त्यहाँ? नो। त्यो मात्रै होइन, हर्क साम्पाङ जो केही समय म जोडिएको थिएँ त्यहाँ पनि छैन, बोल्दा पनि बोल्दैनन् हेर्नुहोस् यो नयाँ मान्छेहरूले क्या। त्यसकारण मैले त्यही भएर अनुरोध गरेको, नयाँ र पुरानोको डिस्टिङसनमा जानु हुँदैन। र यो पनि जति पनि हल्ला भएको छ सहरका मोबाइल चलाउनेहरूको हो हल्ला हो, गाउँघरमा घाँसपात गर्नेहरूलाई उनलाई त थाहा छ,
बालेन शाहको अर्को को उहाँलाई के थाहा?
थाहा पनि छैन उहाँहरूलाई त। त्यही स्थापित पार्टी जसको त्यहाँ संरचना छ, स्ट्रक्चर बनाएको छ, त्यहाँ सङ्गठन बनाएको छ, त्यो मात्र चिन्छ नि त उसले। मैले फोन गरेको थिएँ भर्खरै मेरो गाउँमा हाम्रो हेडमास्टर, भूतपूर्व हेडमास्टर, मलाई पढाउने छ, मैले अनि भनेको थिएँ सर गाउँमा कतिको छ बालेनहरूको रविहरूको हल्ला भने, ए छैन, अब सहर बजार र मोबाइल खेलाउने मात्रै हो, यहाँ त कि काङ्ग्रेस कि माओवादी कि एमाले यसो भन्छन् कि।
त्यस्तो
नेकपा पनि भनिसके, नेपाली कम्युनिस्ट पार्टी भन्दा नि त्यो जिब्रा आउने बाँकी छ, प्रचण्ड भनेपछि बुझ्छन्, जस माओवादी नै भन्छन् कि माओवादी कि चाहिँ काङ्ग्रेस यस्तै यस्तै भन्छन् क्या त्यहाँ।
नेपाली कम्युनिस्ट पार्टी अलिक काङ्ग्रेस, एमाले, माओवादी, यो पार्टी तिनवटा पार्टी यिनीहरू, यो पार्टीको त तपाईँको वडा तहदेखि लगेर केन्द्रसम्म सङ्गठन भएको, वडा वडा टोलसम्म सङ्गठन भएको पार्टीहरू नि दुईवटा पार्टी, तिनवटा पार्टी ठुला पार्टी भनेका।
त्यसरी नै भन्दा यिनको
यो अहिले नयाँ पार्टी भन्नेहरूको उहाँहरूको सङ्गठन हेर्दा वडा तहसम्म जान सक्नुभएको छैन।
छैन छैन,
र अहिले हेर्ने हो भने बालेन शाह मात्रै जोडिएको जस्तो देखिन्छ। उहाँको पछाडि के छ त, सङ्गठन के हो त, उहाँ कहाँसम्म वडासम्म कसरी पुग्नुभयो त, प्रदेशसम्म भन्ने कुरो पनि छैन, जिल्लासम्म पनि छैन।
मान्छे मात्रै हो न।
यसरी टाउका टाउका जोडिएर अनि मुलुक समृद्ध बनाउँछ भने तिन चारजना आएर त हुँदैन।
जसरी म नेकपामा जोडिएँ त्यसरी नै नि रविको पार्टीमा जोडिए हुन् बालेन शाह। उनको सङ्गठन कहाँ छ, उनको विचार भिजन दर्शन कहाँ छ, उनको त्याग तपस्या बलिदान राष्ट्रका निम्ति लोकतन्त्रका निम्ति कहाँ छ? पहिला सुरु उनी लोकतन्त्रप्रति प्रतिबद्ध हो कि होइन? गणतन्त्रप्रति धारणा के हो?
त्यही शङ्का छ पहिला।
रासोपा स्वयं तपाईँको चाहिँ नि उठाएन नि त होइन।
सङ्घीयताको विरुद्धमा आवाज उठाए पहिला पहिला, अहिले सङ्घीयताको विषयमा बोल्दैन।
सङ्घीय को प्रदेश हुँदाखेरि प्रदेश चुनावमा भाग लिएन नि।
चुनाव बहिष्कार गर्यो नि, भागै लगेन,
र त्यस्तै गरी घन्टी कतै हिन्दूवादी त होइन, अनेक शङ्काहरू छन् हेर्नुहोस्। त्यसकारण यो चिन्दै नचिनिकन मैले उहाँहरूमाथि पूर्वाग्रह राखेँ होइन, चिन्नुपर्छ, जान्नुपर्छ, पाइयो।
आशंका गर्न पाइयो।
र म नेकपामै किन आए त भन्दा नेकपाको अहिले होला नेकपा प्रचण्डले उस्तै बन्यो भन्छन्, गाली गर्छन्, तर उसको लेगेसी छ, मैले बिर्सिनुहुन्न। यो देशमा जात व्यवस्था विरुद्ध कसैले जिहाद छेड्यो भने 10 वर्ष जनयुद्धमा प्रचण्डहरूले नै छेड्यो, माओवादीले गरे।
त्यो माओवादीले हो।
अनि त्यही स्पिरिटमा अझै नगरी नहुने भएको छ। बिचमा के भएर केही अलमली होला नि ती होइन, तर त्यो रियलाइज गर्दै प्रचण्ड स्वयंले पनि रियलाइज गर्नुभएको छ जनयुद्धको स्पिरिटमा, तर हिंसात्मक तरिकाले होइन। अहिलेको परिस्थिति अनुसार डेमोक्रेटिकली हामीले नयाँ अभियान नचलाइकन जातीय समानता हुँदैन। र 13-14% जनतालाई यो अछुत भनेर दमन गरिराख्दा तपाईँको देश समुन्नत बन्नै सक्दैन, बन्छ त। त्यसकारण हामीले धेरै कुरा सोच विचार गर्नुपर्ने हुन्छ।
जातीय मुक्तिको लागि त त्यति बेला तत्कालीन माओवादीले, केन्द्रले माओवादीले ठुलो भूमिका निर्वाह गरेको हो र यो भूमिका निर्वाह गर्दै आउँदाखेरि यहाँसम्म आइपुग्दा केही परिवर्तन भयो होलान्।
भयो
समग्रमा सङ्घीयता, समानुपातिकदेखि लगेर अहिले संविधानमा सबै गणतन्त्र यो सबै आएको उहाँहरूको then हो।
गणतन्त्रै भनौँ माओवादीको then हो।
हुँदै गर्दाखेरि अहिले पछिल्लो समय अब उहाँहरूले फेरि परिवर्तनको लागि अझै फेरि अगाडि बढ्नुहुन्छ।
हजुर, बढ्नुहुन्छ र बढाउन सकिन्छ क्या। मैले अघि अनुरोध गरेँ नि, एउटै प्रचण्डले युगौँ युग उनले मात्रै गरिदिने हो त चेन्ज, भन्नुहोस् त। कुनै दिन आउला उहाँले सक्नुहुन्न होइन त। तर अनि नवयुवा जो जेनजी आन्दोलनले पनि त पुस्तान्तरणको कुरा गरे हो। पुस्तान्तरण भने बुढो मान्छेलाई फाला मात्रै भने पनि होइन क्या, विचार पनि ताजा हुनु पर्यो, नयाँ हुनु पर्यो नि त।
होइन, उहाँहरूले पुस्तान्तरण भनेको व्यक्ति मात्रै भइदिए भए उहाँ स्थापित गरेको सरकारका मन्त्री हेर्ने हो भने अहिले उहाँका प्रधानमन्त्री हेर्ने हो भने त्यही त हो नि।
अनि हेर्नुहोस् त अहिले फेरि उही ओलीले भन्थ्यो नि यस्तो छ पालेर यतै ल्यायो भनेर। त त्यसो हुनाले तर अहिलेकै प्रधानमन्त्रीमा पनि त त्यस्तो क्रान्तिकारी सोच त छैन, देखियो त हामीले। एकजना मन्त्री त लगेर राखेका छन्, फुल मन्त्री हाम्रै समुदायको, उनीबाट केही गरे केही बोल्या सुन्नुहुन्छ र? सुनिँदैन। त्यसो हुनाले यसरी हुँदैन। तिनै प्रचण्डलाई पनि हामी जस्ता क्रान्तिकारी युवाहरू, नयाँ सोच भएका, नयाँ भिजन भएका मान्छे गएर वरिपरि बसेर गऱ्यौँ भने त गर्छन् नि, उनले गर्नुहुन्छ नि।
यो गरौँ भन्यो भने हुन्छ नि।
त्यसो हुनाले धेरै आशा छ। तर कतिपय ठाउँमा चाहिँ अब एमालेहरू चाहिँ अलिकति खोइ उनीहरू त लेफ्टिस्ट पनि होइनन् कि जस्तो लाग्छ, त्यो दुनियाँलाई थाहा भएको कुरा भयो, मध्येमा सेन्टरमा हो कि अझ अलिअलि राइट राइट जस्तो लाग्छ।
मध्यमार्गी जस्तो के कता कता के हो,
अहिलेको लेफ्ट विङ भनेको संसारको जुनसुकै पोलिटिक्स पनि कि लेफ्ट हुन्छ कि राइट हुन्छ, अरू बिचमा हुन्छन् स्पेक्ट्रममा। एमाले कहाँ हो, उसको त लिङ्गै छुट्याउनु मलाई गाह्रो पर्छ वैचारिक हिसाबले है, विश्वभरि पढिरहेको मान्छेको हिसाबले। काङ्ग्रेस त राइट विङै भयो, उसलाई मतलबै छैन होइन त। त्यही हामीले प्रजातन्त्र ल्याएको थियौँ भन्दै त्यही आधारमा विभिन्न बजाउने बाबुबाजेले नै हालेको थिएँ, त्यही हाल्ने त कुलदेउता आधारै पूजा गरेर नै हो।
बीपीको नाम बजाइरहेको छ,
तर वास्तवमै लेफ्ट विङ चाहिने भने तल्लो भनेको जात वर्ग लिङ्ग क्षेत्रलाई त लेफ्टै हो, वाम नै हो।
सबैलाई समेटेको माओवादीले हो र
वामको केन्द्र भनेको माओवादी हो, अहिले नेकपा हो,
वामपन्थीको समग्रमा नेपाली कम्युनिस्ट पार्टीले लिड गरिरहेको अवस्था छ।
अहिले ऊ नै हो हजुर, एपिसेन्टर उही हो। हेर्नुहोस् न, यिनीहरूले जति
तपाईँहरू 18-19 दल मिलिसक्नु भएको छ, अब अरू रहेकालाई पनि मिलाउने प्रयासमा हुनुहुन्छ।
मिलाउने प्रयासमा छौँ। इभन हर्क साम्पाङ जो श्रम संस्कृति पार्टी भनेको छ नि, उनको नामैले श्रम श्रमिक भनेको के हो, लेफ्ट विङ होइन।
लेफ्टिस्ट
सो आशा छ कि हर्क साम्पाङजीहरू पनि यतै सकिन्छ एकीकरण गर्ने। मैले अलिअलि त स्वाद चाखेँ त्यहाँ होइन, भनेपछि कि सकिन्छ एउटै पार्टी भएर जाऊँ, सकिन भने नि एलायन्स गरेर जानुपर्छ क्या। तपाईँ पक्कै श्रमिक हो भने होइन, नत्र श्रम र श्रमिक भन्ने बित्तिकै त मार्क्सिस्ट फिलोसफी त हो नि होइन र, त्यो वामपन्थी नै त धार त हो त। अनि त्योभन्दा अर्को धार कहाँ खोज्न जानुहुन्छ, कि राइट कि लेफ्ट, त्यो छ। त्यसकारण मैले चाहिँ त्यस्तो मोबाइलमा हल्ला गरे जस्तो पुराना पार्टी भनिएका पार्टी है, पुरानोमा भन्दिनँ, कथित पुराना पार्टीहरू सकिए लौ भयो, ध्वस्त भए, ए बालेनको अगुवाईमा बहुमत ल्याएर प्रधानमन्त्री भने यो हावा, यो हल्ला, यो wifi politics, it doesn't work, काम गर्दैन यसले।
कवि भूपी शेरचनले भने जस्तै हल्ला हल्लाको देश भने जस्तै कहिले हल्ला हल्ला मात्रै हुनसक्छ।
हल्ला हल्ला हो। यतिसम्म चाहिँ म के भन्न सक्छु भने यिनीहरूले पनि केही न केही ल्याउलान्। कथित के अरे कथित पुराना दलको केही सिट घट्यो भने त्यो थाप्न पाइन्छ कि भनेर बसेका हुन् र उनीहरूले नि उल्लेख ल्यायो भने नयाँ यो वाइफाई
जस्तो होइन ठुला दलहरूले पनि एलायन्स गरेर लड्ने कुरा छ, उहाँहरू एलायन्स गरिसकेपछि अब ठुला दलहरू पनि एलायन्स गर्ने कुरा छ।
एलायन्स हुन
आज मात्रै अब कतिसम्म सत्य हो, यहाँको अध्यक्ष संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि भेट भएको भन्ने सुनिएको छ र नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि मिल्ने भन्ने छ।
हजुर होइन
यी तीन दल ठुला दलहरूले अब प्रतिनिधि सभाको चुनाव एउटा छँदैछ, राष्ट्रिय सभाको चुनाव पनि सम्मुखमा आइरहेको अवस्थामा उहाँहरूबिच यस्तो छलफल हुनु ठुलो नौलो कुरा होइन, तर पनि एलायन्स गरेर तपाईँहरू लड्न सक्नुहुन्छ।
छ छ छ छ भएन एलायन्स। मेरो विचारमा त यदि साँच्चै नै नेपाल युक्रेन बन्ने जस्तो स्थिति पैदा भयो भने अनि स्थायी शत्रु त ठान्नु भएन नि त कसैलाई पनि, होइन र? तिनवटा ठुला दलहरू जसको लेगेसी छ, हिस्ट्री छ, आइडियोलोजी छ, सबै छ त, ती दलहरू एकजुट भएर लड्नुपर्ने दिन पनि नआउला भन्नु म सक्दिनँ है। मेरो विश्लेषकको माइन्डले भनेको है, म पार्टीको आधिकारिक म अहिले भन्न सक्दिनँ उहाँहरूको के के नेगोसिएसन भइरहेछ।
होइन, मुलुकमाथि आघात हुने भयो भने त तपाईँहरू ठुला दल भनिने अथवा तपाईँहरूको लिगेसी भएका तपाईँहरू यो देश बनाउनु पर्छ भनेर लागेको पार्टीहरू त एक हुनु पऱ्यो नि।
त्यही त यो ठिक। जब हामीले देख्छौँ कि के नेता भनेको के हो भने जुन भिजन मलाई लाग्छ प्रचण्डसँग छ, नेता भनेको के हो भने अरूले भन्दा 10 हात अगाडि र 10 हात पछाडि देख्न सक्ने मान्छे नेता हुन्छ, नत्र हुँदैन। र भोलि नेपाल पनि ठुलै भद्रगोल भुमरीमा फस्ने हो भने, त्यो त्रास पैदा भयो भने, हामी लाखौँ नेपाली मर्न पर्ने भयो भने, हाम्रो भूभाग के काटेर कता काटेर कता दिनुपर्ने अवस्था आउन सक्ने परिस्थिति देखियो भने अनि को जिम्मेवार हुन्छ त? हाम्रो अभिभावक को हो त? तपाईँले चाहे पनि नचाहे पनि, रुचाए पनि नरुचाए पनि तिनवटा ठुला दल हुन् कि होइनन्?
त्यही राजनीतिक ठुला दलहरू त हुन् नि, जस अफसोस यिनी दुइटैलाई तिनटैलाई जान्छ।
यस,
जस्तो अहिले पछिल्लो समय हेर्ने भने यहाँले भने जस्तै मुलुक त्यो सङ्क्रमणकालमा नजाला, तर यदि पछिल्लो समय हेर्ने हो भने सरकार बनिसकेपछिको अवस्था हेर्ने हो भने चुनाव बनेको अवस्थामा अहिले ठुला हाम्रा छिमेकी राष्ट्र चीन र भारतले राजदूत फिर्ता गरिसकेका छन् र चीन भारतको पनि केही बेरमा जानुहुन्छ र अमेरिकाले पनि फिर्ता लगिसक्यो।
छन् हो।
यस्तो अवस्थामा ठुला शक्ति केन्द्रहरूले आफ्ना राजदूत फिर्ता बोलाएको अवस्था छ, यहाँ राजदूतको शून्यताको अवस्था छ। यस्तो अवस्थामा चुनाव गराउन सरकारले लागिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
होइन, यो म पनि पहिला एकपटक ब्रिटिस राजदूतावासमा काम गरेको हो, युके जानुभन्दा अगाडि 2001 देखि 2008सम्म ब्रिटिस राजदूतको दाहिने हात भएर काम गरेको थिएँ। उहाँहरूले नेपालको विकास क्रमलाई एकदम क्लोजली वाच गर्नुभएको हुन्छ होइन, र माओवादी जनयुद्धलाई हेर्ने पनि विभिन्न पर्सपेक्टिभहरू थिए, तर ब्रिटिसहरू अमेरिकन जस्तो हार्डलाइन थिएन उहाँहरूको त्यो बेलामा पनि। तर कुरा के त भन्दाखेरि सायद उहाँहरूले I don't know देशमा सेन्सिटिभ स्थिति बन्दै गएको देखा पनि हुनसक्छ, त्यो म डेफिनेटली भन्न सक्दिनँ। तर तपाईँले पनि इङ्गित गरेको कुरा ठिक हो कि एउटा नगरपालिका चलाए जस्तो हर्कजीले धरान चलाए जस्तो, के अरे बालेनजीले काठमाडौँ चलाए जस्तो देश चलाउने कुरा हुँदैन। त्यहाँ धेरै भिजन, धेरै सोच, धेरै दृष्टिकोण, धेरै अनुभव, धेरै चाहिँ सोच विचार।
यो त देखियो नि, यो त देखियो। कहाँ देखियो भन्दाखेरि जस्तै सुशीला कार्की 5 दिनमा म भ्रष्टाचार मुक्त गर्न सकिन्छ भन्ने उहाँ पुग्नुभयो, अहिले कति वर्ष महिना पुगिसक्यो उहाँको भ्रष्टाचारको, अब कहाँ के भयो त्यो आफै थाहा छ होइन।
जेनजीले नै दिदी आउट आउट भन्न थालिसके। हेर्नुहोस् न, के खोइ त उहाँहरूले के के प्रमिस गर्नुभएको थियो, खासै भएको छैन। एउटा समिति, छानबिन समिति त बनाइदिनु भएको छ, त्यसले पनि खै कतिसम्म काम गर्यो गरेन होइन, अब समय चाहिँ थपेको छ। त्यो भ्रष्टाचार उन्मूलन आदि इत्यादि कहाँ कहाँ केही देख्नु भएको छ?
सरकार बाहिर हुने भए त 5 दिनमा गर्न सकिन्छ भन्नुहुन्थ्यो होला।
अब बोल्न त चेन्ज हुन्छ, अहिले मैले जब तपाईँलाई जे भन्दै नि हुन्छ कथा
त्यो मात्रै होइन, फेरि उहाँ यो सुशासनको जगमा बनेको सरकार, सुशासन भएन भन्ने बनेको सरकारले आफ्ना मन्त्रीहरूको आफ्नै यो आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको अवस्था पनि छैन।
छैन।
यो
सम्पत्ति, अब सम्पत्तिहरूको विवरण दिएको छ अरे, तर सार्वजनिक गरिएको छैन अरे। त्यहाँ के हो, त्यहाँ के पाकिरहेछ, अब we don't know. भनेपछि ट्रान्सप्यारेन्ट छैन भन्ने कुरो देखियो नि त। ल, अनि यो जेनजी सरकार, कथित जेनजी सरकार, बुढाबुढीको तर जेनजी सरकार बनेपछि भ्रष्टाचार भत्तै घट्यो भनेर ट्रान्सप्यारेन्सी इन्टरनेसनलले अथवा कुनै पनि वाच डग भन्न सक्छ त?
होइन, अब ग्रे लिस्टमा परेको मुलुक अहिले त्यसो मा आयो होला नि त अहिलेसम्म, त्यो हो भने त 4-5 महिना हुन लाग्यो,
खै त है, जस्ता तस्तै छ। केही सङ्केत छ? केही सङ्केत देख्नु भएको छैन, केही सङ्केत छैन।
देखिएकै छैन त्यस्तो। होइन, पछिसम्म त्यो हेर्ने हो भने तपाईँको 23 र 24 को त्यो आन्दोलनपछि त झन् अहिले नेपालमा लगानी गर्ने उद्योगिक व्यवसायहरू झन् प्रताडित बनेको अवस्था छ, उनीहरू जर्जर अवस्थामा छ। हामी लगानी गर्ने कि नगर्ने, मुलुकमा शान्ति सुरक्षा कायम हुने कि नहुने, हाम्रो लगानी सुरक्षित हुने कि नहुने भन्नेमा छ।
अफकोर्स
आज मात्रै समिट गरिएको छ। अनि त्यहाँ चन्द्र ढकाल बोल्दै हुनुहुन्थ्यो, उहाँले जेनजी आन्दोलनमा हाम्रा जलाइएका संरचनामा जलाउनेहरूलाई कारवाही गरिएन, हाम्रो मनोबल गिरेको छ भन्नुभएको छ। यो यस्तो अवस्था भएको मुलुकमा अब यहाँहरू जस्तो ठुला दल नयाँ होइन, ठुला दल यहाँहरू जस्तो लिगेसी बोकेका दलहरू झन् वडा तहसम्म, जिल्ला तहसम्म, गाउँ टोल नगरसम्म यहाँहरूको जुन लिगेसिप छ, एउटा पार्टीको च्यानल छ, यस्ता दलहरूले अब मुलुकलाई समृद्ध बनाउनलाई यो चुनावलाई प्रयोग गरेर अब मुलुक बनाउनुपर्छ।
हजुर, अब मुलुक बनाउनु पर्छ। यो सरकारले चाहिँ केसम्म पनि गर्न सकेन भने त्यो जेनजी आन्दोलन कुन हदसम्म चाहिँ अपराध हो, हिल्टन जलाउनु के हो, त्यो कुन हदसम्म अपराध हो, कुन हदसम्म क्रान्ति हो भनेर पनि छुट्याउन सकेन। 23 र 24 छुट्टा छुट्टै हो कि होइन, ओली सरकारलाई पदच्युत गर्नुसम्मको क्रान्ति हो कि अथवा कुनै पनि क्रान्ति होइन कि, तर जे भए पनि देशलाई त ठुलो नोक्सानी भएको छ, बिग डेभस्टेसन, देशको इज्जत डाउन भएको छ, प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारै जलाइदिएको छ, अनि त्यो के अरे सर्वोच्च अदालतै जलाइदिएको छ। र हिल्टन होटल जस्तो जलाइदिइसकेपछि जसका रिसले जे जे पनि फेक न्युज वा सत्य न्युज जे भएको आधारमा भए पनि, जे न्युजमा भए पनि, जब तपाईँ पर्यटनको धरोहर मानिन्छ क्या, त्यस्तो हिल्टन इन्टरनेसनल चेन हो, त्यो जलाइदियो रे भनेपछि यहाँ विदेशी पाहुना को आउँछ, अनि लगानी कसले गर्छ?
चेन्ज हो ठुलो।
यहाँ अलरेडी 5 स्टारका 5 स्टार बनेका छन्, ती केले भर्ने? So it's very difficult. अनि त्यो इन्टरनेसनल टुरिस्टहरू नआएसम्म देशको अर्थतन्त्र केले उठाउने, हेर्नुहोस् न। र यो सरकारले गर्न नसकेको चाहिँ के भने, मलाई अलिकति आशा चाहिँ के लाग्थ्यो भने अरू दलहरूले त ल काम गरेनन् अरे, विकृत भयो अरे, आफ्ना के ठुला ठालुलाई महाजनहरूलाई पोस्यो भन्ने कुरा गर्थे, तर अहिले यसलाई त त्यस्तो दबाब त केही पनि थिएन होइन। यो सरकारले खोइ त यो अवधिमा अर्थतन्त्र अलिकति उकास्ने, बन्द भएका न्यु रोडका सटरहरू खोल्नेतर्फ केही सङ्केत देख्नु भएको छ तपाईँले? Absolutely nothing. अर्थतन्त्र उठ्ने खालको केही पनि छाँट छैन। लगानीकर्तालाई पनि मार्का, विदेश जानेको लहरको रोकिएको छैन, झन् बढ्यो होला होइन त। त्यो चन्द्र ढकालजीले भने जस्तै उहाँहरूको नै व्यापारै सुरक्षित भन्नै भएन। अब मान्छेहरू त होइन यो लगानी बाहिरै लैजाउँ क्या हो भन्ने सुन्नु अवस्था आयो।
अब त पुँजी पलायन हुने अवस्था आयो नि, सिर्जना भयो। यसले गर्दा मुलुकलाई धेरै पछाडि धकेल्यो।
त्यस
तपाईँ यो हेर्ने हो भने यो आन्दोलनलाई नजिकबाट हेर्नेहरूले अथवा विदेशी मुलुकहरूले पनि नेपालमा लगानी गर्न यो पुस्तामासम्म डराउने अवस्था आयो कि
डराउने अवस्था आयो। र त्यो नडराउनलाई
अब सरकारले त काम गर्नु पर्यो।
एक खालको चाहिँ कन्फिडेन्स बिल्डअप गर्नलाई देशी विदेशी लगानीकर्तालाई सबैलाई तिमी सुरक्षित छौ है, अब यस्तो हुँदैन भनेर ग्यारेन्टी दिनलाई ओम अर्यालज्यूहरूले, सुशीला कार्कीजीहरूले, अर्थमन्त्रीजीहरूले के चाहिँ गर्नुभयो क्या, म अचम्म लाग्छ। त्यो पनि गर्नु भएन राष्ट्रका निम्ति। प्लस म जस्तो, म त दलित अभियन्ता हो नि त, अनि मेरो समाजमा शिर ठाडो गरेर हिँड्नलाई उहाँहरूले के गर्नु? 1 2 3 एनी इनिसिएटिभ, नयाँ केही सुरुवात हो। उहाँहरूको मेन म्यान्डेट त चुनावै गर्नु हो, तर छैन। चुनावै गर्न पनि लुटिएको हात हतियार, जेलबाट निस्केको मान्छे, अनि पुलिसको मनोबल उकास्न के चाहिँ गर्नुभयो, कति लगानी गर्नुभयो, के के भयो, कस्तो नयाँ ट्रेनिङ भयो, अझै पनि पुलिसको मनोबल एकदम भुइँमा छ, गिरेको छ बिचरा।
भगाइएका कैदीबन्दीहरू
अनि के हो यो? म I cannot understand. सुशीलाजी बाहिरबाट जति कराउनुहुन्थ्यो सबैले राम्रो एकदम सफा भन्नुहुन्थ्यो, त्यो देखिएन क्या। र अहिले हेर्नु न एटर्नी जनरलको कुरा, फेरि जेनजीले पनि नउठाएको कुरा क्या। एटर्नी जनरलले त्यस्तो चाहिँ गम्भीर मुद्दा, त्यो युवतीहरूको चाहिँ अनुमति बेगर चाहिँ होइन डिम्ब निकालेर बेचेको कुरा, हे म लडाउँदिनँ मुद्दामा, यो अगाडि बढ्दैन मुद्दा भनेर झ्याप्पै गरिदिन् कि महाधिवक्ताले त्यसो गरिन्, उनकै लगानी छ भन्ने आरोप छ।
डिम्ब निष्कासन गरे। त्यहाँको महान्यायाधिवक्ताले
त्यसका बारेमा खोइ त अनि फेरि सुशीलाजीले केही पनि हुँदो रहेछ। त्यही हो, भ्रष्टाचार विरोधी कदम यही हो त, सरकार यही हो त। त्यसकारण भएन, केही पनि छाँट छनक देखिएन।
जस्तो यो सरकारले अब फागुन 21 चुनाव भनिरहेको छ, चुनाव गराएपछि अब केही महिना बाँकी नै हुन्छ, यहाँहरू चुनावमा उभिसक्नु अवस्था छ र 21 गते चुनाव हुन सकेन भने मुलुक त एउटा अनिश्चित बिन्दुमा जाला।
र हो हजुर हो,
त्यसको लागि दलहरू
हजुर अनिश्चित हुन हामी दिन्नौँ। जनताले बुझ्नुपर्छ कि जति नै खराब भयो नि, जति नै जडिया भए पनि, जति नै काम नलाग्ने भयो नि, बाउ भनेको बाउै हो, आमा भनेको आमै हो। तपाईँको बाउ जति झुत्रे झाम्टे भए पनि मेरो बाउ होइन भन्नु मिल्दैन। राजतन्त्र सिद्धिहाल्यो। अहिलेको गार्डियन, राष्ट्रको अभिभावक भनेको तिनवटा ठुला दलै हो क्या। जेसुकै भन्नुहोस् के, उनीहरूलाई सराप्नुहोस्, जेसुकै गर्नुहोस् होइन, भोटै नहाल्नु, what ever, तर उनीहरू गार्डियन र उनीहरूको जिम्मा आउँछ, उनीहरूले केही न केही पार लगाउँछन्। र सबभन्दा डाइनामिक त मैले भन्नै पर्दैन, फेरि मेरो नेताको बढाइ चढाइ गरे जस्तो हुन्छ। सबभन्दा डाइनामिक त प्रचण्डै हुन् नि त, निकास दिन सक्ने हुन् नि त।
निकास दिन सक्ने, मुलुकलाई हल कुनै पनि सङ्कटबाट पार लगाउन सक्ने अथवा त्यहाँ एउटा आइडिया निकाल्न सक्ने नेताको रूपमा उहाँ हुनुहुन्छ।
यस यस हो, उहाँहरू नेतृत्वमा हुन्जेल यस्तो
जस्तो उहाँहरू एउटा उहाँले त अब संसद पुनर्स्थापना विषय लगाएर जानुभएको अवस्था छैन, नेपाली कम्युनिस्ट पार्टी गएको छैन र काङ्ग्रेस र एमाले गएका छन्।
उनीहरूलाई फेरि त्यही फिर्ता चाहिएको छ।
उनीहरू त्यो फिर्ता ल्याउन पनि चाहन्छन्।
त्यही
यदि फागुन 21 गते चुनाव भइदिएन भने उनीहरू त्यो बाटो पनि हिँड्न सक्छन्।
हो। अब उनीहरूले कोसिस त गर्लान् अब, तर अब नेकपाले त अब अलि बृहत हित सोचेरै अगाडि बढ्नुपर्ने हुन्छ। प्रचण्डजीले के गर्नु त्यो आफ्नो ठाउँमा छ, त्यो जे गर्दा बेस्ट हुन्छ। लोकतन्त्र नि बाँच्नु पऱ्यो, हेर्नुहोस्, गणतन्त्र बाँच्नु पऱ्यो, त्यहाँ कम्प्रोमाइज हुनै सक्दैन। र हाम्रो राष्ट्रिय सार्वभौम सत्ता, इन्डिपेन्डेन्स, स्वतन्त्रता त्यो गुम्नु भएन।
जस्तो हामीले यहाँ कुरा गर्दै गर्दाखेरि अब तपाईँ त समानुपातिकमा परिसक्नुभयो र तपाईँको प्रतिनिधित्व अथवा अर्को व्यक्ति तपाईँको जिल्लाहरूबाट उठ्नुहोला, अन्तबाट उठ्नुहोला, प्रति 77 जिल्लाबाट उम्मेदवार हुन्छन् नै।
हजुर हजुर हुन्छन्।
जस्तो हुँदै गर्दाखेरि अब पुराना पार्टीलाई जेनजी आन्दोलनले पुराना पार्टी ठिक होइनन्, पुराना नेताहरू ठिक होइनन् भन्दै गर्दाखेरि अब तपाईँहरूलाई आम नागरिकले फेरि पनि भोट किन दिने, अब मुलुकलाई के गर्न दिने?
फेरि पनि भोट किन नदिने? अघि हामीले त्यत्रो कुरा गऱ्यौँ त, पुराना, म पुराना भन्दै भने पुराना भनिएका दललाई नदिने हो भने नयाँ भनिएका दल देखाउनुहोस् न त, अल्टरनेटिभ देखाउनु नि त। त्यसकारण तपाईँले पेट त भर्नै छ, अलि बासी बासी जस्तो, अलि गनायो गनायो जस्तो भने त्यो खाना त खानुपर्छ, किन अर्को विकल्प छैन भने नत्र मरिन्छ होइन। भने यो राष्ट्र राष्ट्रियता बचाउने भनेदेखि गर्नुपर्छ। र मैले देखेको चाहिँ के भने अन्ततोगत्वा नयाँलाई पनि हामीले पुरै नेगेट गर्न सक्दैनौँ। मलाई लाग्छ मेरो चाहिँ एउटा आफ्नै कल्पना चाहिँ के हो भने प्रगतिशील पुराना, गतिशील नयाँ, यिनको दह्रो सहकार्य भयो भने पनि मुलुकले असल बाटोमा गन्तव्यमा पुग्न सक्ला। पुरानो त पुरानो, प्रगतिशील चाहियो क्या, जो नेकपा जस्तै
प्रगतिशील चाहियो, जस्तो तपाईँहरू जस्तो यङ पनि चाहियो र भिजन भएको नेता चाहियो।
यङ पनि चाहियो, भिजन भएको
भिजन भएको उम्मेदवारलाई हामीले फिल्डमा खटायौँ भने चुनावमा विजय हासिल गर्न सकिन्छ।
हो सकिन्छ। अब के अरे त्यही त उम्मेदवार कस्तो छान्यो अनि उसका नीति
यसको लागि चाहिँ पार्टीले अहिले ध्यान दिनु पर्यो, चुनाव हुनुभन्दा अगाडि तपाईँको उम्मेदवार छान्ने बेला ध्यान दिनु पर्यो।
अहिले ध्यान दिनु पर्यो। I hope हो जसरी नेकपाले यो समानुपातिको लिस्टमा सही एउटा चाहिँ बुद्धि पुर्याएको छ, त्यस्तै गरी यो प्रत्यक्षका लागि पनि को छ त्यहाँको पावरफुल होइन, जस्तै मान्छेलाई पनि जिद्दी हुन्थ्यो, पैसा भएको प्रभाव भएको, तर जस्तै मान्छे भए नि हुन्छ भनेर ल्याउनु भयो भने त त्यसले काम गर्दैन, राम्रो हुँदैन, पार्टीको छवि पनि राम्रो हुँदैन। र मलाई लाग्छ खास गरी प्रचण्डजीहरू, हाम्रो अझ माधव नेपालजीहरू, झलनाथ खनालजीहरू, भीम रावल पनि आउनुभएको छ होइन, हाम्रो पश्चिमको चाहिँ एकदम हिरो नै हुनुभयो त्यहाँ। अनि उहाँहरूको कलेक्टिभ सोचाइबाट, हामीहरू सबैको सोचाइबाट राम्रो डिसिजन हुन्छ।
प्रतिनिधि सभामा उम्मेदवार राम्रो छान्नुभयो भने यहाँको यो 165 जनामा राम्रै सिट हासिल गर्न सक्नुहुन्छ यहाँको पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले।
हो हाम्रो पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले सक्छ। हेर्नुहोस् होला, अब बहुमत कतिको सम्भव छ, नहुन सक्छ होइन, त्यो त हो। अहिले त फेरि पहिलाभन्दा नि हङ पार्लियामेन्ट हुने कि जस्तो खतरा नि देखिन्छ यसो आङ्कलन गर्दा होइन,
यो अवस्था हेर्ने हो भने त्यो पनि देखिन सक्ने सिनारी देखिएको छ,
एकदमै हङ क्या, अलिअलि बालेनको पनि आउने, अलिअलि उसको पनि आउने, त्यस्तो हुनसक्छ। तर मलाई लाग्छ प्रगतिशील खास गरी तल्लो वर्ग, तल्लो भनेको जातहरू, उत्पीडितहरूले माओवादीको चाहिँ गुण बिर्सेका छैनन्। केही केही बैगुनी भएर निस्केका त होलान् होइन, नेताहरू यताउता अरू अरू पार्टीमा गएर बरालिएका होलान्, तर मलाई लाग्छ कि हामीलाई नै हाल्छन्।
जहाँ उनीहरूले भोटर जहाँ भोट हाल्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू विभाजित हुनुभएको अवस्था छैन।
हो, र खास गरी म त्यो किन पनि म भन्दैछु भने म प्रवेश गरेपछि गण्डकी क्षेत्रका र धेरै क्षेत्रका दलितहरू जो अलि पहिला एकदम फ्रस्ट्रेटेड भएका थिए, उहाँहरूले पनि ल तपाईँ आइहाल्नुभयो, कमसेकम समानुपातिक तपाईँलाई भन्न थालेका छन् कि त्यो मैले आफैले अनुभूति गरेको छु। त्यो उहाँहरूले पनि एउटा क्यापेबल मान्छे गइदियोस्, मेरो पार्टी फेरि त्यो जनयुद्धको स्पिरिटमा हाम्रो पक्षमा काम गरिदियोस् भन्ने छ र गर्न पनि सक्छ र गर्छ क्या। मैले अहिले अनुरोध गरेँ, पुरानो र नयाँ भन्नै छोडिदिउँ क्या, नयाँ पुराना भनिएकोलाई पनि वैचारिक हिसाबले झन् झन् नयाँ, झन् उत्कृष्ट, झन् समय सापेक्ष बनाएर लैजानुपर्छ। त्यो हाम्रो चुनौती
योग्य मान्छे आउनुभयो भने, तपाईँहरू योग्य उम्मेदवार हुनुभयो भने, योग्य पार्टीमा आउनुभयो, संसदमा आउनुभयो भने यहाँहरूका मुद्दालाई स्थापित गर्न सक्नुहुन्छ।
सकिन्छ।
त्यसको लागि पनि यहाँहरूलाई, यहाँ अन्य उम्मेदवारहरूलाई पनि आम नागरिकले सदनमा पठाउन आवश्यक छ।
हो, सदन पठाउँछ।
त्यसका लागि आफ्नो मुद्दा स्थापित गर्नुपर्छ।
हो, उहाँहरूले पठाउँदै गलत मान्छे पठाउनु भयो भने त सदनमा त केही गर्न सकिन्न। म एउटै कराएर केही पनि भन्दैन। भनेपछि क्यापेबल मान्छे, शिक्षित मान्छे पनि चाहियो, अनि पार्टीमा लामो लगानी गरेको, लामो अनुभव, म जस्तो विश्व बुझेको बौद्धिकहरू पनि चाहियो त्यहाँ सर, होइन? र फेरि लामो पार्टीमा सङ्घर्ष गरेका खारिएका मान्छे पनि चाहियो, तर केही न केही इमानी नै चाहियो, फेरि इमान्दार खालकै चाहियो क्या। त्यो भयो भनेदेखि हामीले विशेष गरी हाम्रो पार्टीबाट त्यहाँ चाहिँ निकै नै कथित तल्लो जात, तल्लो वर्ग, राष्ट्रिय सार्वभौम सत्ता
पिछडिएका वर्गहरूलाई एउटा मूलधारमा ल्याउन सकिन्छ त्यो अवस्था आयो भने। जस्तो यहाँले भने जस्तै अहिले कहाँ सङ्केत गर्नुभयो भने एउटा पार्लियामेन्ट अहिले पछिल्लो समय हेर्ने हो भने अस्थिर बन्न सक्छ कि, यो अहिलेको सिनारी हेर्ने हो भने अस्थिर पार्लियामेन्ट अस्थिर भयो, सरकार 5 वर्ष टिकेन, बहुमतको सरकार भएन, सरकार चेन्ज परिवर्तन भइरह्यो, विकास पनि भएन भनेर अस्ति आन्दोलन गरियो नि त, आन्दोलन गरियो।
भएको थियो। हो,
त्यो यो अवस्था हेर्ने भने त्यो आन्दोलनले झन् त्यो अब सिर्जना गर्दैछ। यो सिर्जना नहोस् भन्नलाई आम नागरिकले, आम जनताले, अब नेपाली नागरिकहरूले बुझ्न के आवश्यक छ भने अब हामीले एउटा न एउटा दललाई बहुमत दिउँ, त्यो दिनुपर्छ।
त्यही त हो। अब त्यो दिन एकदम राम्रो। त्यो हाम्रो हाम्रो
त्यो दिन सकियो भने संसद एउटा 5 वर्षलाई एउटा सरकार बन्न सक्छ, प्रतिपक्ष कम आउने प्रतिपक्ष बस्छ र मुलुकको समृद्ध विकास गर्न 5 वर्षको म्यान्डेट पाउँछ, 5 वर्षपछि गर्छ, सकेन भने 5 वर्षपछि अर्को पार्टी आउँछ, त्यसले गर्छ।
हो हो हो
तर यो गरिदिनलाई त नागरिकहरूले बुझ्नु पऱ्यो। कोही काहीँ बाँडिने, कोही कतै बाँडिने, यो बाँडिने अलिअलि भोट आउने गऱ्यो भने सबै छिसमिस आउँछ, सरकार कसको बन्ने हो थाहै हुँदैन, अनि त्यो सरकार बनेको दिनबाटै सरकार ढलाउन लागिन्छ।
हो
त्यस कारणले मुलुक समृद्ध नबनेको, मुलुकको विकास नभएको, अब त्यो अवस्था आउनु दिनु भएन।
हजुर, हजुरले भनेको सही कुरा छ। र जेनजी आन्दोलन पनि त काङ्ग्रेस एमालेको सरकारका विरुद्ध भयो नि त, होइन र? राज्य सत्तै पल्टाउन या व्यवस्थै बदल्न त होइन। त्यो बेलामा शासक को थिए? तिनीहरू विरुद्धको फ्रस्ट्रेसन होइन र? प्रचण्डको सरकार त थिएन त्यतिखेर, होइन? त्यसकारण विवेकशील जनताले चाहिँ तपाईँले भने जस्तै अलि गहिरो सोच्नु पर्यो। युवाले पनि मोबाइलबाट होइन, मनले सोच्नु पर्यो, दिमागले, ठन्डा दिमागले सोच्नु पर्यो। र प्रगतिशील नेकपालाई बहुमत दिने भने हामी केही न केही हेर्नुहोस्, विशेष गरी मेरो क्षेत्र त दलित दलितहरू नै हो, छुवाछुत मेटाउने काममा चाहिँ हाम्रो तर्फबाट विशेष योजना चाहिँ आउनेछ।
यदि हामी सत्तामा पुग्यौँ, हामीले बहुमत ल्याउन सक्यौँ भनेदेखि, अब
बहुमत नआए पनि अर्को मिले सरकार अर्कोसँग मिलेर बनाइयो भने पनि गर्न सकिन्छ, सत्तामा पुग्नु
गर्न सक्यो भने, सत्तामै पुग्यो भने म प्रमिसै गर्छु, म नवप्रवेशी हो, म नयाँ हो, मलाई पुरानो भन्न मिल्दैन।
होइन। पार्टीमा नयाँ हुनु होला, तपाईँ बुद्धि विवेक अर्को अरूमा त नेपालको ज्ञानमा त त्यो पुरानो नयाँ भन्ने मिल्दैन।
त्यो त छ हजुर, विश्वभरिको ज्ञान
तपाईँ त
हजुर हो, अक्सफोर्ड युनिभर्सिटीको एमफिल छ, अस्ट्रेलियाबाट पिएचडी छ, युकेमा पढाएको अनुभव छ र प्लस मैले धेरै अध्ययन अनुसन्धान लेखहरू गरेको छु। त्यसकारण म जस्तो मान्छे चाहियो हजुर।
यस्तै क्यापेबल मान्छे चाहियो अब सदनमा,
फेरि सबै यस्तै नै हुन पर्दैन, केही हरेक क्षेत्रको मान्छे समावेश भयो भनेदेखि अनि हामीले चाहिँ विभिन्न सेक्टरको लागि, थारूको लागि राम्रो गर्न सक्छौँ, मधेसीको लागि अर्कै ढङ्गले सोच्न सक्छौँ, झन् दलितको लागि त म अर्कै ढङ्गले सोच्नेछु।
होइन? केही भन्नाले केही त चाहियो नि, समावेश हुनु पर्यो।
विशेष योजनाहरू हामी ल्याउनेछौँ प्रचण्डजीसँग मिलेर। यो मेरो चाहिँ बाचा नै भयो, हामीलाई सत्ता पुऱ्याइदिनुहोस् anyhow and will do something substantial. अहिलेसम्म नगरेकै काम, किन पहिला पनि त के अरे दलित कर्पोरेसन भनेर होइन चाहिँ प्रचण्डले चाहिँ कन्सेप्ट ल्याइसक्नु भएको थियो, एमाले सेमाले कुहाएर चाहिँ त्यसलाई चाहिँ उडाइदिएका छन् क्या, प्राधिकरण, दलित प्राधिकरण भनेर एउटा नयाँ कन्सेप्ट ल्याउने काम भएको थियो, त्यसलाई फालिदिएका छन्। सायद त्यही सिराबाट पो सोच्न सकिन्छ कि होइन। जे होस्, त्यसकारण तल्लो वर्ग तल्लो जातिले हामीलाई फेरि पनि पत्याइदिनु पर्यो र हामी निष्ठापूर्वक इमान्दार ढङ्गले राष्ट्रको हित सम्झेर जातीय समानताको कुरालाई चाहिँ नबिर्सिएर अगाडि बढाउनेछौँ। किन यो कुरा मैले किन पटक पटक भने 13% जनतालाई चाहिँ अछुत तल्लो जात भनेर जो सबभन्दा बढी श्रम गर्छ र सिपालु छ त्यो गरेर तपाईँको देश त समृद्ध पनि हुन्न, शान्ति पनि कहिले पनि हुँदैन नि त। त्यसो हुनाले यतातिर हाम्रो मेरो चाहिँ विशेष गरी जोड हुनेछ र म यो चाहिँ सबभन्दा प्रगतिशील पार्टीमा आएको छु। अनि हाम्रो नेता पनि जसले जे भने तापनि मलाई लाग्छ धेरै उत्पीडितहरूको मनमा अहिले पनि राज गर्नुहुन्छ। त्यस कारण चाहिँ एकचोटि हामीलाई फेरि विश्वास गर्नुहोस् भन्ने मेरो अनुरोध हो।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले एबिसी विशेषमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमसँगै नेपालका राजनीतिक दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिकको विषयमा र अब निर्वाचन पछि अथवा मुलुकलाई कसरी समृद्ध बनाउने, मुलुकलाई समृद्ध बनाउनलाई यो जेनजी आन्दोलनपछिको म्यान्डेट अहिले अब यिन दलहरूले कसरी अपनत्व लिन सक्नुहुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर मित्र परियार। उहाँ बुद्धिजीवी पनि हुनुहुन्छ र प्रखर वक्ता पनि हुनुहुन्छ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
Thank you अपर्च्युनिटीको लागि।